के छ बाह्रको हो? ल यो रेडियो एक्टिभको न्युमेरिकल गरौँ ल। यो पाठबाट कि डेरिभेसन कि न्युमेरिकल 100 होइन 101% आउँछ र, तर एउटा आउँछ है, के आयो भने दुइटै आउँछ, छोटो छोटो भएर न्युमेरिकल पनि आउँछ, तर आउनु चाहिँ फिक्स आउँछ। र यो क्वेसन नै आएन भने चाहिँ आउनु मेरो घरमा सँगै गएर त्यसको क्वेसन बनाउनेको गाँडमा सिस्नो हानेर आउनुपर्छ। ल एकदम सजिलै छ, केही आउँदैन भने पनि म खत्तै बुझाइदिन्छु र। ल एकदम डिस्टर्ब हुने ठाउँमा छु म अहिले, के र केले हल्ला गर्छ कि। ल हेर सुरुमा a radioactive sample has a half life. सुरुमा हाफ लाइफको फर्मुला जाने होला। हाफ लाइफ भनेको सधैँ के हो? T1/2। यति त पढेका होला नि त अलिअलि त होइन, यति पनि पढ्यो भने त बर्बाद भयो नि। यसको फर्मुला चाहिँ कति? 0.693 by lambda. Lambda हो, लेम्डा। यो साह्रै कन्फ्युज भयो, सरले यसरी त पढाएका थिएन, कहाँबाट बानी लाग्यो। ल यो फर्मुला छ होइन। सुरुमा हेर्दा हामीसँग हाफ लाइफ कति छ? सोल्युसन फुल लाइफ भनेको टी मात्र, हाफ लाइफ भनेको हेर्दा कति छ? ऊ यहाँ छ। हाफ लाइफ अफ कति years? 8.3 multiply 10 to the power 4 years. एउटा बुझ्यो त यहाँ एन जिरो र एन बुझ्नुपर्छ क्या सुरुमा। हेर एन जिरो भनेको सुरुको इनिसियल भेलोसिटी you zero भन्छ नि, W zero omega zero. N भनेको पछिको क्या, कति पुगो, कति पुगो कसरी लेख्छौ, कति पुगो बुझ्यौ नि। एन जिरो भनेको सुरुको, एन भनेको कति पुगो बुझ्यो होइन। अब ल हेर, अब यो फर्मुला लाएर यहाँबाट के निकाल्ने तिमीहरूले? लेम्डा निकाल्ने। के छ फर्मुला भन्नु त? T1/2 is equal to 0.693 by lambda. यो कति छ? 8.3 मल्टिप्लाई 10को पावर 4। यसको भेल्यु हालेको ल मैले। यो कति छ? 0.693 by lambda. यसले गर्दा के गर्छ? मल्टिप्लाई गर्छ। 3 मल्टिप्लाई होइन, कसलाई देखाउँदैछु म? 4 into lambda is equal to 0.693। अब यसले गर्दा के गर्छ? यता गएर डिभाइड गर्छ होइन। 0.693 by 8.3 into 10 to the power 4। खै क्यालकुलेटर हान्नु ल, क्यालकुलेटर पनि मलाई घरि थिच्नै थिचिँदैन हो। कति आउँदो रहेछ भने 834 multiply 10 to the power -6। यो को आयो? हाम्रो लेम्डाको भेल्यु आयो। यो सम्झिराख है, अहिले तल काम दिन्छ। ल र यति भए भयो होइन। अब यहाँ हेर अलिकति बुझ्नुपर्ने के छ भने calculate its disintegration constant and time taken for 25% of its activity disappear. 25% चाहिँ डिसएपियर भनेको के हो? भागो चलो यस्तो। अब यहाँ एन र एन जिरो कसरी छुट्याउँछु? यहाँ है सधैँ पर्सेन्ट भन्ने बित्तिकै सुरुमा कति हुन्छ भने त 100% हुन्छ नि। भनेपछि यो सधैँ 100% हुन्छ भने चाहिँ के भयो? सुरुमै हाम्रो 100% हुन्छ नि त सधैँ होइन। सुरुमा त 25% होइन नि त, सुरुमा सधैँ कति हो? 100। भनेपछि एन जिरो कति भयो? अब एन not चाहिँ, एन मात्र चाहिँ कति हो त? कति पर्सेन्ट डिसएपियर भएको छ? 25। भनेपछि 100 माइनस कति हो? 25% चाहिँ यो के हो? यसपछि कति आउँछ? 75% आउँछ नि। यो चाहिँ के हो? हाम्रो एनको भेल्यु हो। कस्तो माजर कहाँ र कहाँ देखिन्छ। ल अब यस्तो भनेको यहाँ है कस्तो भने ल हेर, जस्तै एन जिरो भनेको कति अरे? 100% हो होइन। यति सबैले मानिहाल्छ होइन यहाँ। तर अब यो अहिले लेख्ने होइन, यस्तै लेख्ने। अब एन is equal to कति हो त? N is equal to कति हो? कति पर्सेन्ट अरे घटेको? 25% लुकेको। भनेपछि यो कति रहेछ? 100 माइनस 25 के छ पर्सेन्ट अफ कसको भन त? को मेन राजा यहाँ महाराजा? 100% होइन, 100% भनेको को? N zero. यति चाहिँ लेख्न सक्नु पऱ्यो है, अनि त भइहाल्छ नि। यो भनेको कति हो? 75% अफ एन not. यो कति हो? N is equal to 75 by 100 multiply N naught. N नटले के गर्दैछ? मल्टिप्लाई यता आयो भने खाते के हुन्छ? डिभाइड। कति छ? 75 by 100। हाम्रो फर्मुला के छ भन त? एउटा यो एउटै फर्मुला सबै गरिदिने। हाम्रो फर्मुला के छ? N is equal to N zero eco power lambda T छ होइन। अब यसले के गर्दैछ? मल्टिप्लाई चाहिँ यता आएर के गर्छ? यो यसले डिभाइड गर्छ होइन। यहाँ यसो गर्यो भने कति बच्छ? ई लौडा टी। यति भयो नि यहाँ र। ल सपोज यो इक्वेसन 1, यो 2, मैले बुझ भनेर लेखेको इक्वेसन चाहिँ। ल त्यहाँ को को मिलो? यो र यो मिलो नि। भनेपछि 75 by 100 is equal to को हुने रहेछ? यो होइन त। फ्रम 1 एन्ड 2 यो इक्वेसन 1 लेख्दा हुन्छ है, यति बुझ्छौ नि। यो र यो इक्वल भएपछि के हुन्छ? 75 by 100 is equal to को इक्वल हुन्छ? इको पाडा एउटा टी। ल अब यो माइनस हटाइदिने सुरुमा, यसो गर, यसलाई यतापट्टि लेख 75 by 100। Minus हटाउनु के गर्छौ? ल त्यो उल्टाइदियो न, 100लाई माथि ल्यायो, तल 75 ल्यायो, माइनस त गइगयो नि यति। यो ई मुलालाई हराउनु, ए मादर हटाउनु पऱ्यो। के हुन्छ? ई हटाउन लग थप्नुपर्छ नि दुईतिर। कति हुन्छ? इको पावर लौडा T is equal to log 100 by 75। अब लग र ई के हुन्छ? काटिन्छ, काम छैन।
कति हुन्छ यो? क्यालकुलेटर हानिहालौँ त, दबाइहालौँ। ल, क्यालकुलेटर हान्नु भने आउँछ 0.12493। अब हामीसँग हेर त के निकाल्नु भने टी हो नि। ल, यो लौडालाई यता पुऱ्याइदिन्छु म, 493 बाई लौडा, नामै बिगारिदिइसकेँ है मैले। कसले बनाएको हो, कुन साइन्टिस्टको नामबाट आएर ठोक्छ र मलाई। ल भन त, यसको भेल्यु कति छ? ऊ माथि आइरहेको छ यी, कति छ? 8.34 multiply 10 to the power minus 6। क्यालकुलेटरमा ठोका ठोक हानौँ त, के को दिएको हो मैले यो चाहिँ? ल, 0.12493। यो पार्टबाट धेरै न्युमेरिकल प्र्याक्टिस गरेर फिक्स आउँछ है। 4 पावर 6 कति आउँदो रहेछ? आम्मामामामामामामा, एउटा चिप्ले छ। यो लग होइन, यो एलएन चाहिँ थिच्ने हो है। यहाँ एलएन हो नि त, बाटो भएर लग त लगै हो हुन त। अब यो एलएनै हो यो। यो गऱ्यो भने यहाँ अलिकति गडबडी आउनु रहेछ। सबै हान्यो भने कति आउँछ भने नि 3.44 multiply 10 to the power minus 6। यो हान्ने, यो एलएन लग हान्ने छ नि त फत्ते, त्यही भएर चिप्लेछ। यस्तो छ र।